जहिले पनि भगवानहरूको महान वाणीहरू, ठुलो ठुलो व्यक्तित्वहरूको रचनाहरू र आफू लगायत अरूहरूको लागि गरेको प्रशंसाको बारेमा मात्र सुन्नेछ। हाम्रो कानले नराम्रो कुराहरू कहिल्यै सुन्ने छैन। यदि हाम्रो वरिपरि नराम्रो कुराहरू भइरहेको छ भने पनि हामीले त्यो कुराहरूलाई हाम्रो कानबाट भित्र लग्ने छैनौँ। अब हाम्रो त्यो ज्योति बिस्तारै हामीले घाँटी हुँदै हाम्रो हृदयमा पुर्याएका थियौँ अघि। हाम्रो हृदय एकदमै कोमल छ। त्यो ज्योति पुगेको त्यो ज्योतिको प्रकाशले हाम्रो हृदय एकदमै न्यानो, एकदमै तातो महसुस गरिरहेको छ। त्यस ज्योतिमा एउटा सानो कमलको फुलको कोपिला छ। त्यो कमलको फुलले एउटा किचडमा फुलिरहेको छ, तर कोपिला छ त्यो। त्यो कोपिला अब बिस्तारै त्यो ज्योतिको प्रकाशले गर्दा बिस्तारै पत्र पत्र गरेर फुल्दैछ। त्यो पत्रमा हाम्रो जीवनमा लागू हुने केही राम्रो शब्दहरू लेखिएका छन्। त्यो शब्दहरू हजुरहरूले स्वयं नै भिजुअलाइज गर्न सक्नुहुनेछ। हजुरको लाइफमा कुनै मोटिभेट गराउने शब्द त्यो पत्रमा हजुरहरूले भिजुअलाइज गर्नुहोस्। ज्योतिको प्रकाशले बिस्तारै त्यो पत्र पत्र गरेर एउटा सानो कोपिला एउटा ठुलो, एकदमै राम्रो, एकदमै कमल, एकदमै कोमल कमलको फुलमा परिणत भएको छ। त्यो कमलको फुललाई अझ पनि एकदमै राम्रो गराउनको लागि हजुरहरूको बेस्ट कलरलाई युटिलाइज गर्न सक्नुहुन्छ है हजुरहरूले। अब कसैलाई पर्पल कलर मन पर्न सक्छ, कसैलाई पिङ्क, कसैलाई रेड। एकचोटि आफ्नो हृदयमा मजाले ध्यान दिएर हेर्नुहोस् त्यो कमलको फुल र त्यो कमलको फुलको पत्रमा भएको आफूलाई मोटिभेट गर्ने शब्दहरू। त्यो सानो कमलको फुलको कोपिला ठुलो फुलमा परिणत भएर त्यो कमलको फुलको बिचमा हामीलाई हाम्रो जीवनमा हुनुभएको आइडल, कसैको लागि गड हुन सक्नुहुन्छ भने कसैको लागि आफ्नो प्यारेन्ट्स हुन सक्नुहुन्छ, कसैको लागि टिचर हुन सक्नुहुन्छ, कसैको लागि स्वयं आफू नै हुन सक्नुहुन्छ। इमेजिन गर्नुहोस् कि उहाँ त्यस कमलको फुलमा विराजमान हुनुहुन्छ, अर्थात् बस्नु भएको छ। हजुरहरूले उहाँलाई एकदमै ध्यानपूर्वकले हेरिरहनु भएको छ र उहाँले पनि हजुरहरूलाई हेरेर मुस्कुराइरहनु भएको छ। हजुरहरूले उहाँलाई हेरेर भन्दै हुनुहुन्छ कि, फिल गर्दै हुनुहुन्छ कि मैले मेरो जीवनमा अहिलेसम्म जे जस्तो कुराहरू भए पनि त्यसबाट धेरै कुराहरू सिकेको छु र त्योबाट कसरी बच्ने, त्योबाट कसरी उम्किने भन्ने कुराहरू पनि सिकेको छु। त्यसको लागि अब एकदमै ग्रेटफुल फिल गर्नुहोस् र कृतज्ञता व्यक्त गर्नुहोस्। हजुरको लाइफमा जे जस्तो कुराहरू पनि भए पनि राम्रो कुराहरूलाई सम्झेर एकचोटि मुस्कुराएर thank you God, thank you parents भनेर कृतज्ञता व्यक्त गर्नुहोस्। त्यो सानो सानो कुरा एकचोटि सम्झिनुहोस् कि हजुरलाई लाइफमा सबैभन्दा धेरै खुसी कुन कुराले बनाएको थियो। त्यो कुरालाई सम्झेर त्यो कमलको फुलमा बस्नु भएको आफ्नो आइडललाई thank you भनेर भन्नुहोस्। त्यो ज्योतिले हाम्रो शरीरहरू पनि उज्ज्वलमय बनेको छ।
हाम्रो शरीर पनि एकदमै ऊर्जावान बनेको छ र हामीले त्यो ऊर्जा, अब त्यो ज्योतिलाई आफूमा मात्र सीमित नरहेर आफ्नो घरमा आफ्नो भाइ, आफ्नो बहिनी, आफ्नो बाबा, आफ्नो मम्मी र आफ्नो साथीभाइ सम्पूर्णमा त्यो ज्योतिलाई पास गरिरहेका छौँ। घर घर हुँदै, छिमेक छिमेक हुँदै, जिल्ला जिल्ला हुँदै, राष्ट्र राष्ट्र हुँदै त्यो ज्योति एकदम विशाल रूपमा पुरै पृथ्वीभरि, पुरै ब्रह्माण्डभरि फैलिएको छ। यो ज्योति हाम्रो ब्रह्माण्डभरि फैलिएर हाम्रो ब्रह्माण्डमा राम्रो कुराहरू, एकदमै पोजिटिभ वेबाट सबै कुराहरू चलिरहेको छ। हाम्रो संसारमा केही कुराहरू पनि नराम्रो घटेको छैन, नराम्रो भएको छैन। त्यो ज्योतिको प्रकाशले गर्दा हाम्रो पृथ्वी लगायत ब्रह्माण्ड नै उज्ज्वलमय बनेको छ, जस्तै सूर्यको विशाल तेज किरण जस्तै। अब त्यस ज्योतिलाई विश्व ब्रह्माण्डमा मात्र सीमित नरहेर फेरि आफूमै लिएर आउनको लागि मनमा नै भन्नुहोस्, हे ज्योति, हजुर पूर्ण ममै फर्किदिनुहोस्। हे ज्योति, हजुर पूर्ण ममै फर्किदिनुहोस्। हजुर म भित्र, म हजुरभित्र, म नै ज्योति हुँ। यो कुरालाई आफूले मन मनमा रिपिट गर्नुहोला। हे ज्योति, हजुर पूर्ण ममै फर्किदिनुहोस्। हजुर म भित्र, म हजुरभित्र, म नै ज्योति हुँ। जहाँ उज्यालो हुन्छ त्यहाँ अन्धकार छिर्न सक्दैन। जहाँ राम्रा कुराहरू हुन्छन् त्यहाँ नराम्रा कुराहरू हुन सक्दैन। आफ्नो सास प्रश्वासतिर पनि ध्यान दिनुहोला। एकदमै कम्फर्टेबल भएर ती कुराहरूलाई फिल गर्नुहोला। आजको दिनमा हामीले अघिको छोटो समयमा एकदमै धेरै कुराहरू ग्रहण गर्यौँ। त्यहाँ केही नराम्रा कुराहरू पनि थिए भने धेरैजसो राम्रा कुराहरू पनि थिए। अब त्यो कुरालाई हामीले हाम्रो मस्तिष्कभित्र, हाम्रो सबकन्सियस।